नेकपा एमाले गर्यो काठमाडौँमा शक्ति प्रदर्शन। कोटेश्वर क्षेत्रमा दुर्गा प्रसाई समूहको प्रदर्शन, सहकारी पीडितले पनि गरे प्रदर्शन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई, अहिलेको सरकार र समीकरणलाई कसैले हल्लाउन सक्दैन। कम्बोडियामा 32,000 करोड लगानी गरेको आरोपमा प्रधानमन्त्रीले दिए जवाफ। राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित प्रधानमन्त्रीको प्रश्न, सहकारी ठगी गरेर अरूलाई गाली गर्ने। सत्तारूढ दल नै सडकमा, काठमाडौँको ट्राफिक अस्तव्यस्त। घन्टौं जाममा फँसेका सर्वसाधारणहरूले सरकारप्रति आक्रोश व्यक्त गर्दै भने आफै सत्तामा बस्ने अनि आफै जनतालाई शास्ति दिने। नेपाली कङ्ग्रेसले भन्यो चीनसँग अब ऋण लिनु हुँदैन, अनुदानकै प्रतिबद्धता कार्यान्वयन गर्नुपर्छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई, एमाले भ्रष्टाचारीको संरक्षण गर्दैन, पार्टीको आदर्श नमान्ने कारबाहीमा पर्छन्। दरबार मार्गबाट एमालेको जवाफ, कम्बोडियामा लगानी प्रमाणित गर, 21को सट्टा 42 अरब अमेरिकी डलर दिन्छौँ। नेकपा एमालेका महासचिवको दाबी, लोडसेडिङ अन्त्य ओलीले गर्नुभयो, अरूले जस लिए। परराष्ट्रले नजाँदा राम्रो हुने राय दिँदा दिँदै सभामुख घिमिरे कम्बोडिया भ्रमणमा। विद्युत प्राधिकरणमा भ्रष्टाचार भएको हुन सक्ने भन्दै छानबिन गर्न सरकारले बनायो न्यायिक समिति। कुलमानको प्रतिक्रिया, कानुन अनुसार छानबिन गर्दा केही समस्या हुँदैन, यो राम्रो कुरा हो। पूर्व राजा ज्ञानेन्द्र शाहले लुम्बिनीको हजार बुद्ध मन्दिरमा पुगेर गरे पूजाआजा। माओवादीका दुई नेता गएनन् कम्बोडिया। क्रेडिट रेटिङले विदेशबाट ल्याउने ऋणको लागत 1.5% घट्न सक्ने। एमालेको जग्गा विवाद पाँचौं पटक सुनवाई सर्यो, शुक्रबार पनि हेर्न नभ्याइने हुँदै स्थगित। नेपाल एयरलाइन्सपछि श्रीलङ्कन एयरलाइन्सले पनि घटायो हवाई भाडा। अर्थमन्त्रीको भनाई, कन्ट्री रेटिङको नतिजा हाम्रो अनुकूल छ। तेल भिसा अग्निदहन र हलिउडको ग्ल्याडिएटर दुई हलमा लागे, पूर्णबहादुरको दबदबा भने अझै कायमै। केन्या सरकारद्वारा अदानी समूहसँगका सबै सम्झौता रद्द गर्ने घोषणा। गौतम अदानीलाई गिरफ्तार गर्न माग गर्दै दिल्लीमा प्रदर्शन। रुससँग युद्ध गर्ने पक्षका युक्रेनी वात्तै घटे, शान्ति वार्ताको पक्षमा 52%। पाकिस्तानमा यात्रुवाहक सवारी साधनमा भएको आक्रमणमा 38 जनाको मृत्यु। गाजामा इजरायलले गरेको आक्रमणमा मृत्यु हुनेको संख्या 44,000 नाग्यो। र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई, अन्तर्राष्ट्रिय सुरक्षा प्रणाली अमेरिकाले ध्वस्त गरिरहेको छ। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ नेकपा एमालेको शक्ति प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ दल नेकपा एमाले काठमाडौँमा र्याली निकालेको छ। भद्रकालीबाट सुरु भएको र्याली दरबार मार्ग पुगेर सभामा परिणत भएको थियो। पञ्चबाजासहित सुरु भएको र्यालीमा सहभागीहरूले सरकारको समर्थनमा विभिन्न नाराबाजी गरेका थिए। उनीहरूले नेकपा एमाले जिन्दाबाद, अघि बढ ओली सरकार, सहकारी पीडितलाई न्याय दे लगायतका नारा लगाएका थिए। यता मेडिकल व्यवसायी दुर्गा प्रसाई समर्थकले कोटेश्वर क्षेत्रमा प्रदर्शन गरेका छन्। कोटेश्वर क्षेत्रमा भेला भएर उनीहरूले प्रदर्शन सुरु गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका प्रसाई अहिले हिरासतमा छन्। सीआईबीले प्रसाईलाई मंगलबार बिहान भक्तपुर स्थित उनकै निवासबाट पक्राउ गरेको थियो। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले प्रसाईलाई बुधबार 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। पक्राउको विरोधमा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानले कोटेश्वर क्षेत्रमा कार्यक्रम गरेको थियो। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अराजकता मच्चाएर लोकतन्त्र र संविधान मास्न खोजिएको आरोप लगाउनु भएको छ। साथै उहाँले एमाले र अहिलेको सरकारलाई कसैले हल्लाउन नसक्ने पनि बताउनुभयो। एमालेलाई र अहिलेको सरकारलाई कसैले हल्लाउन सक्दैन, कुनै कमिसन खोर भ्रष्टाचार र आफ्ना मान्छे भर्ती गर्न यो सरकार बनेको होइन, ओलीको भनाइ थियो। शुक्रबार दरबार मार्गमा आयोजित जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समाजमा भ्रम फैलाएर अराजकता मचाउनेहरूले लोकतन्त्र र संविधान मास्न खोजेको बताउनुभयो। धेरै मान्छेहरूले धेरै प्रकारका हल्ला चलाएका छन्, तर एमाले कागले कान लग्यो भन्दैमा कागका पछाडि लागेर कुद्ने पार्टी होइन, प्रधानमन्त्री ओलीको भनाइ थियो। उहाँले लडेर ल्याएको यो व्यवस्था र तदनुकूल व्यवस्थाको रक्षा गर्दै देश र जनताको भलाइका लागि काम गर्ने दावी गर्नुभयो। केही मानिसहरूले झुटको खेती गरेपछि सबै समाज त्यस्तै भयो भनेर सोच्न सक्ने भन्दै जनता गौरवपूर्ण इतिहास र परम्परा अनुसार चल्ने भएकाले जनता कुहिरोको काग बनेर नकुद्ने बताउनुभयो। उहाँले वर्तमान सरकार र समीकरण 84 सम्म टिक्ने दावी गर्नुभयो। फागुनको कुरा होइन, 84सम्म मङ्सिरको चुनावसम्म अहिलेको यो समीकरण रहन्छ।
प्रधानमन्त्रीले भन्नुभयो, कान खोलेर सुने हुन्छ, 2083 असारसम्म म प्रधानमन्त्री हुन्छु र शेरबहादुरजीले 18 महिना सरकार चलाउनुहुन्छ। कुनै भ्रम नराखे हुन्छ, यस्ता भ्रममा नपर्नुहोस् र पर्न नदिनुहोस्। त्यस्तै प्रधानमन्त्री ओलीले विदेशमा आफ्नो लगानी रहेको भन्नेहरूलाई जवाब फर्काउनु भएको छ। उहाँले आरोपका लागि आरोप लगाउने प्रवृत्ति रहेको उल्लेख गर्दै तथ्य प्रमाणका आधारमा बहस गर्न चुनौती दिनुभयो। जागरण सभालाई सम्बोधन गर्दै ओलीले भन्नकै लागि अमेरिकामा ब्याङ्कमा रहेको आधा सम्पत्ति आफ्नो भनिदिए पनि हुने बताउनुभयो। उहाँले भन्नुभयो, कम्बोडियामा 32,000 करोड अर्थात् 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न भनिदिए भो, त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला। यस्ता फाल्तु कुरा गरेर केही फरक नपर्ने भन्दै उहाँले तर अन्य दलका कतिपय नेताहरू सामान्य अवस्थाबाट एकाएक अर्बौंको मालिक भएको भन्दै यसबारे प्रश्न उठाउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले वर्तमान सरकारले कुनै पनि भ्रष्टाचार र ठगी गर्नेलाई कारवाही गरेर छाड्ने दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले कसैको अनुहार नहेर्ने र गल्ती गर्नेलाई कारवाही गर्ने बताउनुभयो। कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुने छैन, कुनै पनि प्रकारको ठगी सह्य हुने छैन। कसैलाई पनि नेकपा एमाले र अहिलेको सरकारले जुनसुकै पक्षको होस् अनुहार हेर्दैन, कारवाही गर्छ। साथै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीतिर लक्षित गर्दै यहाँ त उल्टै कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्, आफै सहकारी ठगी गर्ने अनि अरूलाई गाली गर्ने। उहाँले आफ्नो दल र सरकार शान्तिको पक्षमा रहेको उल्लेख गर्नुभयो। विश्वस्तरमा पनि हामी परस्परमा एकताको भावनामा छौँ, प्रधानमन्त्री ओलीको भनाइ थियो। सत्तारूढ दल एमाले गरेको सडक प्रदर्शनका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्था अस्तव्यस्त बनेको छ। कार्यालय समयमा घरबाट निस्किएका काठमाडौँवासीले जामको शास्ति बेहोर्नु पर्यो। प्रदर्शनले सडक र सवारीलाई शास्ति मात्रै दिएको छैन, सरकारी तथा निजी कार्यालयहरू पनि ठप्प बन्न पुगेका छन्। कर्मचारीले 12 बज्ने लाग्दा पनि आफ्नो कार्यालय पुग्न पाएका थिएनन्। सेवाग्राहीको अवस्था पनि उस्तै छ। कार्यालय पुगेका सेवाग्राहीले आफ्नो काम गराउन पाएनन्। राजधानीका विद्यालयमा पनि असर परेको छ। विद्यार्थी र शिक्षकहरू समयमा विद्यालय पुग्न सकेनन्। घन्टौँ जाममा फँसेका सर्वसाधारणले सरकारप्रति नै आक्रोश व्यक्त गरेका छन्। आफै सत्तामा बस्ने अनि आफै जनतालाई शास्ति दिने भन्दै उनीहरूले आक्रोश व्यक्त गरिरहेका छन्। एमाले व्यथितिका विरुद्ध आन्दोलन गरेको बताएको छ। यता सर्वसाधारणले भने आफै सरकारमा रहेको र ताला चाबी आफ्नै हातमा रहेको अवस्थामा आफ्नो कार्यबाट सुशासन ल्याउन सक्ने भन्दै सरकारमा रहेको दलले नै प्रदर्शन गरेर जनतालाई शास्ति दिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। एमाले दरबार मार्गमा जनप्रदर्शन गरेको थियो। पार्टीले विरोधीहरूलाई आफ्नो तागत देखाउन आयोजना गरेको यो प्रदर्शनलाई तटस्थ विश्लेषकले भने बेतुकको ठानेका छन्। सत्तारूढ दलले नै आवागमनमा प्रभावित हुने गरी सडकमा कार्यकर्ता उतार्नुको कुनै औचित्य नरहेको उनीहरूको तर्क छ। एमालेको जनसभालाई मध्यनजर गर्दै बिहानैबाट ट्राफिक प्रहरीले दरबार मार्गमा यातायात बन्द गराएको थियो, जसले गर्दा आसपासका सडकहरूमा सवारीको चाप बढेको थियो। केशर मल, जय नेपाल हल, महेन्द्र शालिगबाट गाडीहरू डाइभर्सन गरिएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुशासनको मामिलामा एमाले अरू राजनीतिक पार्टीभन्दा सबैभन्दा सही ठाउँमा रहेको जिकिर गर्नुभएको छ। काठमाडौँमा आयोजित जागरण सभालाई सम्बोधन गर्दै भ्रष्टाचारको सधैँ विपक्षमा एमाले रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सुशासनको मामिलामा हाम्रो पार्टी यो देशका अरू राजनीतिक पार्टीभन्दा सबैभन्दा सही ठाउँमा छ। हाम्रो पार्टी अध्यक्षले भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भनेर। यो अध्यक्षको भनाइ मात्र होइन, एमालेको भनाइ हो। एमालेका नेता कार्यकर्ता कसैले पार्टीको आदर्शलाई समात्न सक्दैनन् भने कारबाहीको भागीदार हुन्छन्। उहाँले एमालेका नेता कार्यकर्तालाई कुनै अभियोग लागेमा कहिल्यै पक्षमा नलागेको बताउनुभयो। अभियोग लागेपछि निलम्बन गरेर छानबिनलाई सघाउने गरेका छौँ, तर पुरानाको विकल्प भन्ने स्वतन्त्र पार्टीका सभापतिले के के गर्नुभयो भन्ने भन्नु पर्दैन। संसदको समितिले छानबिन गरेर कारबाहीको सिफारिस गरेर प्रक्रिया अगाडि बढाउँदा प्रहारको निशाना एमालेलाई बनाइएको छ। उहाँले आफूहरू सुरुदेखि नै व्यक्तिकेन्द्रित छानबिन समिति बनाउन हुँदैन भन्ने पक्षमा रहेको बताउनुभयो। यस्तै एमालेका महासचिव शङ्कर पोखरेलले कम्बोडियामा पार्टी अध्यक्ष केपी शर्मा ओलीले लगानी गरेको भनेर प्रचार गर्नेहरूलाई जवाब दिनुभएको छ। दरबार मार्गमा आयोजित सभाबाट महासचिव पोखरेलले लगानी प्रमाणित गर्ने व्यक्तिलाई जति लगानी गरिएको भनिएको छ त्यसको दोब्बर दान दिने बताउनुभयो। उहाँले कम्बोडियामा लगानी गरेको भन्ने आरोपको खण्डन गर्नुभयो। एमाले भ्रष्टाचार पनि नगर्ने र गर्न पनि नदिने उहाँको भनाइ थियो। कम्बोडियाको स्मार्ट एक्जिएटा टेलिकम कम्पनीमा प्रधानमन्त्री ओलीले 21 करोड अमेरिकी डलर बराबरको लगानी गरेको प्रसाईले दावी गरेका थिए। यता जागरण सभा मार्फत नेकपा एमाले 21 करोड अमेरिकी डलर लगानी गरेको प्रमाणित गर्ने व्यक्तिलाई नेकपा एमाले 42 करोड अमेरिकी डलर दिने घोषणा गरेको छ। त्यस्तै महासचिव शङ्कर पोखरेलले नेपालमा लोड सेडिङको अन्त्य गर्ने कामको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको दावी गर्नुभएको छ। महासचिव पोखरेलले लोड सेडिङ अन्त्यको जस अरूले लिएको गुनासो गर्नुभयो। दैनिक 18 घण्टा लोड सेडिङ हुन्थ्यो। केपी ओली प्रधानमन्त्री भएपछि नेपालको जलस्रोतमा देखिएका समस्या समाधान र आधारभूत लोडसेडिङ एक वर्षभित्र हल गर्ने योजना तयार गर्ने प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली रहनुभयो। महासचिव पोखरेलले भारतबाट विद्युत आयात गरेर नेपालबाट लोडसेडिङको युग अन्त्य गरेको तर्क गर्नुभयो। अध्यक्ष ओलीको त्यही योजनाको परिणामस्वरूप हामीले भारतबाट अन्तर्देशीय ट्रान्समिसन लाइन निर्माण गरेर विद्युत आयात गरेर नेपाललाई अँध्यारो समयबाट उज्यालो युगतर्फ फर्काउने कामको नेतृत्व गर्यौं, उहाँले भन्नुभएको छ। लोडसेडिङ अन्त्यको जस अरूले लिएको गुनासो गर्दै पोखरेलले भन्नुभयो, तर विडम्बनाको कुरा काम एउटाले गर्छ, जस अर्कोलाई दिने हाम्रो समाजको परम्परा बन्न पुगेको छ। त्यस्तै उहाँले एमाले सरकारको नेतृत्व गर्न थालेदेखि देशमा जताततै सुशासन कायम हुन थालेको र आर्थिक सुधार सुरु भएको दावी गर्नुभयो। नेपाली कङ्ग्रेसले चिनिया सरकारले अनुदानमा गरेका प्रतिबद्धता पूरा नभएसम्म बीआरआईको नाममा नयाँ ऋण लिन नहुने निर्णय गरेको छ। नेपाली कङ्ग्रेसले गरेको नेपालको विद्यमान आर्थिक अवस्था र सुधारका उपायबारे आज अर्थविद र परराष्ट्र मामिलाका जानकारसँग छलफल गरेपछि बीआरआईका नाममा नयाँ ऋण लिन नहुने ठहर गरेको हो। छलफलपछि पत्रकारहरूसँग कुराकानी गर्दै पूर्व अर्थमन्त्री डाक्टर प्रकाश महतले यसैका चिनिया प्रतिबद्धता पूरा गर्नुपर्ने बताउनुभयो। बीआरआईका विषयमा कङ्ग्रेसले दोधारे भएको होइन, अहिले ऋण लिन सकिँदैन भनेको मात्रै हो, उहाँले भन्नुभयो। अब चाहिँ कस्तो सहयोग गर्ने भन्ने कुरा आउँदाखेरि हामी के चाहन्छौँ भने कनेक्टिभिटीको कुरा आउँदा सुरुमा सडकमा अनुदान सहयोग लिनु पर्यो। अनुदानमै धेरै प्रतिबद्धता चिनिया सरकारले गरेको कयौँ कार्यक्रम भएको छैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। डाक्टर महतले अगाडि भन्नुभयो, अनुदानकै कार्यक्रम घोषणा भए पनि कार्यान्वयन भएको छैन। अहिले ऋणको कुरा गरेर के अर्थ छ? अहिले फेरि ऋणको भार पनि बढिरहेको छ। त्यसकारण चिनिया सरकारसँग मात्रै होइन, जुनसुकै सरकारसँग पनि हामीले ऋण लिने कुरामा जानुहुन्न। चिनिया सरकारसँग बीआरआई अन्तर्गतकै अनुदान कार्यान्वयन गर्ने तर तत्काल ऋण लिन नहुने डाक्टर महतले बताउनुभयो। बीआरआई फ्रेमवर्कको जुन कुरा भइरहेको छ यसमा अरू रणनीतिक सुरक्षाका कोण, अरू खाले विषयवस्तुहरू एउटा प्लटमा जान खोजेको हो कि क्या हो, किनभने हिसाबको कुरा गर्नुहुन्छ भने हाम्रो कुरा हो, उहाँले भन्नुभयो। खास गरेर अहिले अनुदान नै कार्यान्वयन गर्नुपर्छ, बीआरआई अन्तर्गतकै अनुदान कार्यान्वयन गर्नुपर्छ, ऋण चाहिँ लिन हुँदैन भन्ने हो। सत्ता साझेदार दल नेकपा एमालेसँग बीआरआईको विषयलाई लिएर विमति सार्वजनिक भइरहेका बेला कङ्ग्रेसले संसद भवनको लोसे भवनमा अर्थविद र परराष्ट्र मामिलाका जानकारहरूसँग छलफल गरेको थियो। छलफलका क्रममा कङ्ग्रेस सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा, परराष्ट्र मन्त्री आरजु राणा देउवा, नेताहरू प्रकाश महत, उदय शमशेर राणा, चिनकाजी श्रेष्ठ लगायत रहनुभएको थियो। एमाले स्थायी समिति सदस्य डाक्टर राजन भट्टराई कम्बोडिया प्रस्थान गरेको विषय एमालेमा विवादित बनेको छ। नबनोस् पनि किन एमाले शुक्रबार काठमाडौँमा आयोजना गरेको प्रदर्शनको मुख्य कमान्डर डाक्टर भट्टराई नै अर्को अन्तर्राष्ट्रिय कार्यक्रमलाई महत्त्वपूर्ण ठानेर विदेश उड्नुभयो। राजनीतिक वृत्तमा एमाले स्थायी समिति सदस्य डाक्टर भट्टराईको कम्बोडिया भ्रमणबारे चर्चा भइरहँदा परराष्ट्र मन्त्रालयमा भने यतिबेला सभामुख देवराज घिमिरेले गर्न लागेको कम्बोडिया भ्रमणबारे ज्यादा चासो छ। जुन कार्यक्रममा सहभागिताका लागि सभामुख घिमिरे कम्बोडिया भ्रमण जाँदै हुनुहुन्छ त्यसमा सहभागिता नजनाउँदा राम्रो हुने परराष्ट्र मन्त्री स्तरको आशय अर्थात् सुझाव विपरीत घिमिरे कम्बोडिया उड्ने भएपछि यसले परराष्ट्र मन्त्रालयमा चर्चा पाएको हो। सभामुख घिमिरे कम्बोडियाको राजधानी नेम पेनहमा International Parliament for Tolerance and Peace अर्थात् आईपीटीपीको 8 देखि 11 मङ्सिर अर्थात् 23 देखि 26 नोभेम्बरसम्म हुने 11औं प्लेनरी सेसनमा भाग लिन जान लाग्नु भएको हो। आईपीटीपीले घिमिरेलाई 20 भदौ अर्थात् 5 सेप्टेम्बरमा पठाएको निम्तपत्रमा कम्बोडियाको संसद र Global Council for Tolerance and Peace सहआयोजक रहेको उल्लेख गरिएको छ। सभामुख घिमिरेको सचिवालयले उपलब्ध गराएको निम्तपत्रमा प्लेनरी सेसनका अलावा पिस चार्टर अर्थात् शान्ति बडापत्र समेत जारी हुने उल्लेख छ। नेपाल खबर .com प्रकाशित समाचार अनुसार मन्त्रालयको पत्रको सुरुवातमा नै आईपीटीपीको सदस्यता लिने नलिने र यसको 11औं सत्रमा भाग लिने नलिने भन्ने विषय नेपालको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित रहेको उल्लेख गरिएको छ। परराष्ट्र मन्त्री स्तरबाट भएको निर्णय बमोजिम लेखिएको पत्रको बेहोरा अनुसार कार्यक्रममा सहभागिता जनाउनु भन्दा नजनाउनु उपयुक्त हुने परामर्श दिएको देखिन्छ। यसका लागि मन्त्रालयले 3 विषयमा प्रश्नसहितको सुझाव संसद सचिवालयलाई दिएको छ। 3 प्रश्न र सुझावमा पहिलोमा एक नेपाल आईपीयूको सदस्य भइसकेको स्थितिमा उस्तै प्रकृतिको जीसीटीपी र आईसीटीपीटीको औचित्य र सान्दर्भिकता के हो? त्यस्तै दोस्रोमा आईपीटीपी र जीसीटीपी बीच रहेको संस्थागत सम्बन्धमा प्रष्टता तथा यी दुई संस्थाको सदस्यताको प्रकृति के हो? त्यस्तै 3 कम्बोडियामा हुने आईपीटीपीको 11औं सत्रबाट स्थापना गर्ने पिस चार्टर संयुक्त राष्ट्रसङ्घको बडापत्र जस्तै सुनिन्छ, बुझिन्छ। आईपीटीपीलाई यस्तो चार्टर जारी गर्ने अधिकार छ वा छैन? सभामुखलाई सो कार्यक्रममा नजानु नै भनिएको चाहिँ होइन, परराष्ट्र मन्त्रालय स्रोतको भनाइ छ। तर जाँदा राम्रो हुने सुझाव पनि पत्रमा छैन। आयोजक संस्थाको विषयमा प्रश्न भएर मात्र जाँदा उपयुक्त हुन्छ भन्ने मन्त्री स्तरको निर्णय अर्थात् सुझाव देखिन्छ। तर संसद सचिवालयले भने सभामुख घिमिरे सो कार्यक्रममा सहभागिताका लागि कम्बोडिया प्रस्थान गर्ने सार्वजनिक गरिसकेको छ। परराष्ट्र मन्त्रालयले सभामुखलाई कम्बोडिया नजानु भनेको छैन, संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले भन्नुभएको छ। त्यसैले सभामुख आइपिटिसीको 11औं सत्रमा नेपालको प्रतिनिधित्वका लागि शुक्रबार कम्बोडिया प्रस्थान गर्दै हुनुहुन्छ। काठमाडौँको माइतीघरमा सहकारी पीडितले आन्दोलन जारी राखेका छन्। सहकारीमा बचत गरेको रकम फिर्ता नपाएकाहरूले आफूहरूको रकम फिर्ता पाउनुपर्ने माग गर्दै प्रदर्शन गर्दै आएका छन्। उनीहरूले सरकारप्रति आक्रोश पोखेका छन्। उनीहरूले भ्रष्ट सरकार होसियार, वित्त पीडितलाई न्याय दे, बचत रकम फिर्ता दे, सहकारी ठगलाई कारबाही गर, तानाशाही सरकार मुर्दाबाद, कम्बोडिया काण्ड छानबिन गर, भ्रष्टाचारी मुर्दाबाद, जनता मार्न पाइँदैन, देश लुट्न पाइँदैन लगायतका नारा लेखेर प्रदर्शन गरेका थिए। बुधबार थापाथलीतिरबाट आएको सहकारी पीडित र प्रहरीबीच झडप भएको थियो। सहकारी पीडितको जुलुसलाई प्रहरीले नेपाली सेनाको मुख्यालय प्रवेश गर्ने गेट नजिकै रोकेको थियो। तर जुलुस अगाडि बढ्न खोज्दा झडप भएको थियो। झडपमा प्रहरीले प्रदर्शनकारीमाथि निर्मम प्रहार गरेको छ। सहकारीमा बचत गरेको रकम फिर्ता नपाएकाहरूले आफूहरूको रकम फिर्ता पाउनुपर्ने माग गर्दै प्रदर्शन गर्दै आएका छन्। ललितपुरको पुलचोकमा भेला भएका सहकारी पीडितहरू नाराबाजी गर्दै माइतीघरतर्फ अगाडि बढेका थिए। सरकारले नेपाल विद्युत प्राधिकरणमा अनियमितता भएको आशंकासहित छानबिन समिति गठन गरेको छ। बिहिबार साँझ बसेको मन्त्रिपरिषद बैठकले प्राधिकरणमाथि छानबिनका लागि न्यायिक आयोग बनाउने निर्णय गरेको छ। ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणमा भएको अनियमितताको विषयमा छानबिन गर्न पूर्व मुख्य न्यायाधीश हरिकुमार पोखरेलको संयोजकत्वमा 3 सदस्यीय समिति बनाउने निर्णय गरेको बताउनुभयो। समितिमा एकजना चार्टर एकाउन्टेन्ट र एकजना प्राविधिक पनि रहेका छन्। यो समितिले लाल आयोगले देखाएका विषयमा पनि छानबिन गर्ने बताइएको छ। यसअघि ट्रान्सफर्मर, पोल खरिद र टेन्डर आह्वान तयारीमा स्मार्ट मिटर लगायतका वस्तु सामग्री खरिदमा भ्रष्टाचारको आशंकासहित मन्त्रालयले प्राधिकरणसँग आवश्यक विवरण माग गरेको थियो। प्राधिकरण आफैले विभिन्न स्थानमा सिमेन्टेड पोल प्लान्ट स्थापना गरी उत्पादन गरेका पोलहरूको लागत मूल्य, बोलपत्रबाट खरिद भएका विभिन्न पोलहरूको खरिद मूल्य एवं सो सम्बन्धी परिणामहरू 4 वर्षकै माग्ने निर्णय मन्त्रालयले गरेको छ। कार्यकारी निर्देशक कुलमान घिसिङसँग विगत 4 वर्षको अवधिमा सञ्चालक समितिले गरेका विभिन्न मितिका निर्णय प्राधिकरणको सञ्चालक समितिले कार्यकारी निर्देशकलाई प्रत्यायोजन गरेको अधिकारको विवरण पनि मागिएको थियो। ऊर्जा सचिव सुरेश आचार्यले छानबिन समिति बनाउने निर्णय भएको मात्रै जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हिजो साँझ मात्रै मन्त्रिपरिषदले छानबिन गर्ने निर्णय गरेको भन्ने जानकारी पाएको छु। निर्णय मन्त्रालय आइपुगेको छैन। प्राधिकरणले ठूला उद्योगमा विद्युतको बक्यौता नतिरेको भन्दै लाइन काटेपछि सरकार 24 घण्टाभित्र लाइन जोड्न भनेको थियो। यसले सरकार र कुलमानबीच दूरी समेत बढाएको थियो। प्राधिकरणले सञ्चालक समितिको बैठक बसेर मात्र लाइन जोडेको थियो। सरकारले केही समय अगाडि लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेर टाइम अफ डे टिओडी मिटरको आधारमा 15 दिनभित्र बिल दिने बक्यौता उठाउने निर्णय गरेको थियो। सरकारले प्राधिकरणमाथि छानबिन गर्न लागेछ नि भनेर कुलमानलाई सोद्धा उहाँले भन्नुभयो, सरकारले प्राधिकरणलाई छानबिन गर्न पाउँछ, कानुन अनुसार छानबिन गर्दा केही समस्या हुँदैन, यो राम्रो कुरा हो। मङ्सिर 3 मन्त्री खड्काले राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर अरविन्द मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। सो समितिले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिल बीजको अध्ययन गर्न तथा पुनः गणना गर्न प्राविधिक समिति बनाएको थियो। समितिको सदस्यमा नेपाल विद्युत प्राधिकरणका पूर्व निर्देशक श्रीरामराज पाण्डे र चार्टर एकाउन्टेन्ट सुजन कुमार काफ्ले रहनु भएको छ। डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल बक्यौता सम्बन्धी आवश्यक सत्य तथ्य विवरण र प्रमाण सङ्कलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्यदेश समितिलाई दिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह रूपन्देहीको लुम्बिनी स्थित हजार बुद्ध मन्दिर उद्घाटनमा आयोजित पूजाआजामा सरिक हुनुभएको छ। शुक्रबार बिहान चार्टर विमानमा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नुभएका उहाँका समर्थक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कार्यकर्ता र राजावादी लगायतले स्वागत गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र दिउँसो 4 बजे नै काठमाडौँ फर्किनु भएको छ। यसैबीच लुम्बिनी स्थित पाल थुप्तेन सेडुप लिङ गुम्बा अर्थात् हजार बुद्ध मन्दिरको उद्घाटन गरिएको छ। कानिङ सेडुङ लिङ गुम्बा सङ्गठन तथा विकास कोष परिवारले निर्माण गरेको गुम्बाको शुक्रबार एक समारोहका बीच उद्घाटन गरिएको हो। नेकपा माओवादी केन्द्रका दुईजना नेताले कम्बोडिया भ्रमण रद्द गरेका छन्। एसियाली राजनैतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापमा सहभागी हुन जानेहरूको सूचीमा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख अग्निप्रसाद सापकोटा र अर्का नेता गोकर्ण प्रकाश भट्ट पनि रहनु भएको थियो। स्थानीय तहको उपनिर्वाचनमा व्यस्त हुनुपर्ने भएकाले कम्बोडिया नगएको भट्टले बताउनुभयो। सापकोटा पार्टीको बागमती प्रदेशको इन्चार्ज समेत हुनुहुन्छ। भट्टका अनुसार सम्मेलनमा शान्ति र निरूपणसँग जोडिएको विषय र डिजिटल युगमा भ्रामक समाचारलाई राजनैतिक दलले कसरी सम्बोधन गर्ने भन्ने दुई सेसनमा।
सम्बोधन गर्न 3-3 मिनटको समय उपलब्ध गराउने निमन्त्रणा थियो। यता स्थानीय तहको उपनिर्वाचन छ, उता 3 मिनटका लागि लामो समय दिनुपर्ने भयो, त्यसकारण गइएन, भट्टले भन्नुभएको छ। सूचीमा पर्नुभएका एमालेका रघुवीर महासेठ, राजन भट्टराई, कङ्ग्रेसका सुजाता कोइराला, दिव्यमणि राज भण्डारी लगायतका नेताहरू कम्बोडिया गइसकेका छन्। नेपालले सार्वभौम कन्ट्री रेटिङमा पाएको BB- नतिजाले विदेशबाट ल्याउने ऋणको लागत 1.5% सम्म घट्ने देखिएको छ। अहिले विदेशी ऋणदाताले नेपाली कम्पनीहरूलाई दिने ऋणमा 4देखि 4.5%सम्म जोखिम बापत प्रिमियम जोडिरहेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कका नायब प्रमुख कार्यकारी अधिकृत गोरख शमशेर जबराले बताउनुभयो। अहिलेको रेटिङले 1.5%सम्म लागत प्रिमियम कम हुन सक्ने उहाँको भनाइ छ। ऋणको लागत घट्दा व्यावसायिक लागत कम पर्ने उहाँले बताउनुभयो। यस्तो दर आजको भोलि नभई क्रमशः घट्ने उहाँले बताउनुभयो। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले नेपालको कन्ट्री रेटिङ सल्लाहकारको भूमिकामा काम गरेको थियो। नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दानमा दिएको जग्गा विरुद्ध दायर भएको रिट हालसम्म पाँचौं पटक पेशी तोकिने अनि सुनवाई सर्ने भएको छ। सर्वोच्च अदालत मुद्दा फाँटका अनुसार हालसम्म उक्त मुद्दा 6 पटक पेशी तोकिएकोमा एक पटक मात्र सुनवाई भएको छ। हालसम्म यो विवादमा 12 न्यायाधीशको इजलासमा पेशी तोकिएको छ। 2081 कार्तिक 12 गते अल्पकालीन अन्तरिम आदेश जारी भएपछि पटक पटक सुनवाईको पेशी तोकिए पनि सुनवाई हुन सकेको छैन। अन्तरिम आदेश हुनुअघि एकपटक हेर्न नमिल्ने भएको थियो भने अन्तरिम आदेशपछि एकपटक हेर्न नमिल्ने इजलासमा पेशी परेपछि सरेको थियो। त्यसबाहेक 4 पटक उक्त मुद्दा पेशीमा पर्ने तर हेर्न नभ्याइने हुँदै सर्दै आएको छ। 2081 मङ्सिर 26, मङ्सिर 2, मङ्सिर 4 र मङ्सिर 7को सुनवाई हेर्न नभ्याइने हुँदै सरेको छ। शुक्रबार न्यायाधीश द्वय कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासमा पेशी तोकिएको थियो। अधिवक्ता ज्ञानबहादुर बस्नेतले एमालेलाई जग्गा दान दिने निर्णय अन्तरिम आदेश मार्फत बदर गर्न माग गर्दै रिट दायर गर्नुभएको थियो। रसुवाको कालिकाबाट प्रहरीले सुनसहित एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोसाइकुण्ड नगरपालिका 3 घर भएका 34 वर्षीय कर्मा सोनाम लामा रहेका छन्। उनको साथबाट 2 किलो सुन जस्तो देखिने पहेँलो धातु बरामद गरिएको रसुवाका डीएसपी केशव भट्टराईले जानकारी दिनुभयो। बागमती प्रदेश 02 043 प 2434 नम्बरको मोटरसाइकलमा सवार उनी कालिका स्थानतर्फ जाँदै गरेको अवस्थामा पक्राउ परेका थिए। कालिका गाउँपालिका 1 स्थित अस्थायी प्रहरी पोस्ट ग्राङबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको। जुत्ताभित्र लुकाएर ल्याएको अवस्थामा बरामद धातुसहित उनलाई भन्सार कार्यालय टिमुरे पठाइएको डीएसपी भट्टराईले बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले छिमेकी राष्ट्रहरूबाट ऋण लिन सकिने बताउनु भएको छ। चीनले अगाडि सारेको Belt and Road Initiative BRI सम्झौता कार्यान्वयन गर्ने सन्दर्भमा सत्तारूढ दलहरूभित्र छलफल चलिरहेका बेला एमाले महासचिव पोखरेलले यस्तो बताउनु भएको हो। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा महासचिव पोखरेलले लेख्नु भएको छ, नेपालको विकासका लागि छिमेकी मित्र राष्ट्रहरूबाट सहुलियत ऋण सहायता लिनु के गलत हो, उहाँले प्रश्न गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 17देखि 20 मङ्सिरसम्म चीनको औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा बीआरआई अन्तर्गतका परियोजना अनुदानमा मात्रै लिने कि ऋणमा समेत लिने गरी कार्यान्वयन सम्झौता गर्ने भन्ने विषयमा सत्तारूढ दल नेकपा एमाले र नेपाली कङ्ग्रेसका बीचमा फरक मत रहँदै आएको छ। कङ्ग्रेसले अनुदानमा मात्रै परियोजना लिन सकिने मत राख्दै आएको छ भने एमाले सहुलियतपूर्ण ऋण लिने गरी सम्झौता गर्नुपर्ने मत राखेको छ। दुई दल आफ्नो अडानका बीचमा पनि अगाडि बढ्ने बाटो खोजिरहेका छन्। यही समयमा एमाले महासचिव पोखरेलले सामाजिक सञ्जालबाट छिमेकी राष्ट्रबाट ऋण लिन सकिने बताउनु भएको छ। एमाले महासचिव पोखरेलले चीनसँगको व्यापार र पारवाहन सम्झौताको पनि बचाउ गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, नेपाललाई भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकमा बदल्नका लागि उत्तरी छिमेकी चीनसँग व्यापार र पारवहन सम्झौता गर्नु गलत हो, उहाँको प्रश्न छ। नेपालमा नियमित उडान गरिरहेको श्रीलङ्कन एयरलाइन्सले हवाई भाडा घटाएको छ। कम्पनीका सेल्स म्यानेजर दीपक मैनालीका अनुसार श्रीलङ्का काठमाडौँ श्रीलङ्का र काठमाडौँ मालदिप्स काठमाडौँ दुवै रुटमा 5देखि 20%सम्म भाडा घटेको छ। घटेको भाडा दर 22 नोभेम्बरबाट 31 डिसेम्बरसम्म लागू हुनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल सरकारको अनुरोधमा कम्पनीले भाडा घटाउने निर्णय लिएको उहाँको भनाइ छ। यसअघि नेपालले समेत बिहिबार भाडा घटाएको घोषणा गरेको थियो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कन्ट्री रेटिङले नेपालका लागि अनुकूल नतिजा ल्याएको बताउनु भएको छ। बिहिबार नेपालले आफ्नो पहिलोपटक गरेको कन्ट्री रेटिङको नतिजा सार्वजनिक भएसँगै शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै अर्थमन्त्री पौडेलले नेपाल लगानीका दृष्टिकोणले सुरक्षित रहेको सन्देश दिएको बताउनुभयो। सार्वभौम कन्ट्री रेटिङ सबै नेपालीका लागि खुसीको नतिजा भएको भन्दै नेपालमा लगानी गर्न विश्वभरका लगानीकर्तालाई आह्वान समेत गर्नुभयो। यो गौरवको विषय हो। हामी यो नतिजामाथि उभिएर नेपालको अर्थतन्त्रलाई सबल, शक्तिशाली र लगानीका लागि अझ अनुकूल बनाउन खेल्नेछौँ। नेपालले सार्वभौम क्रेडिट रेटिङमा बीबी माइनस अर्थात् BB- score प्राप्त गर्न सफल भएको छ। नेपालले प्राप्त गरेको रेटिङले नेपालको अर्थतन्त्रको संरचना, सार्वजनिक वित्त परिचालन र समष्टिगत आर्थिक तथा वित्तीय अवस्था लगानी मैत्री र उन्नत रहेको सङ्केत गरेको अर्थमन्त्रीले बताउनुभयो। अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरेले क्रेडिट रेटिङले राम्रो नतिजा दिएको अवस्थामा ऋणमा रिस्क प्रिमियम कम हुने बताउनुभयो। यसले हामी कहाँ छौँ भन्ने थाहा भएको र व्यावसायिक वातावरणका लागि कन्फिडेन्स बढाउन समेत भूमिका खेल्ने उहाँले बताउनुभयो। वीरगञ्जबाट पोखरा जाँदै गरेको बस मकवानपुरको हेटौँडामा दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। घाइतेमध्ये एक बालिकाको अवस्था गम्भीर रहेको बताइएको छ। ग 2 ख 1661 नम्बरको बस ब्रेक फेल भई चुरिया माई मन्दिर नजिकै दुर्घटनामा परेको प्रहरीले जनाएको छ। बसमा सवार रहेका 18 मध्ये चालकसहित 17 जना घाइते भएका छन्। प्रहरीका अनुसार गम्भीर घाइते हुनेमा 12 पर्सौनी गाउँपालिका वडा नम्बर 3 की 9 वर्षीय जेनिसा ठकुरी रहेकी छन्। घाइतेको हेटौँडा अस्पतालमा उपचार भइरहेको छ। थप विवरण आउन बाँकी छ। शुक्रबार सुनको भाउ तोलामा 1500 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले यस दिनका लागि प्रति तोला 1,65,500 रुपियाँ कायम गरेको थियो। अघिल्लो दिन 1,64,000 रुपियाँ थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ पुनः उकालो लागेसँगै नेपाली बजारमा प्रभाव देखिएको छ। 5 दिनमा सुन तोलामा 5,500 रुपियाँ महँगिएको छ। गत आइतबार सुनको भाउ प्रति तोला 1,60,000 रुपियाँ थियो। यस्तै कार्तिक 14 गते सुनको भाउ हालसम्मको उच्च 1,71,000 रुपियाँको उच्चतम रेकर्ड बनेको थियो। चाँदीको भाउ तोलामा 10 रुपियाँ घटेको छ। नेपाल बहुद्देश्य सहकारी संस्थाले 11,43,61,000 बराबरको चिया भारत निर्यात गरेको छ। संस्थाले 3,64,044 किलो चिया निर्यातबाट उक्त रकम आर्जन गरेको हो। गुणस्तरीय चिया उत्पादनमा जोड दिइरहेका छौँ। चिया खेती गर्ने किसान हाम्रो सहकारीका सदस्य हुनुहुन्छ। चिया खेती किसानले गर्नुहुन्छ। हामी पत्ती किनेर तयारी चिया उत्पादन गर्छौँ, संस्थाका व्यवसाय प्रमुख रविन्द्र पाण्डेले भन्नुभयो। इलामको सूर्योदय 1, माइजोग माई 1 र झापाको मेचीनगर 5मा संस्थाले 3वटा चिया प्रशोधन कारखाना सञ्चालनमा ल्याएको छ। इलाममा उत्पादित चियालाई उपभोक्ताले रुचाएकाले त्यहाँ उत्पादित हरियो पत्ती संस्थाले खरिद गर्दै आएको छ। संस्थामा 350 जना चिया किसान आबद्ध रहेको र चिया व्यवसायमा अरू 13 करोड लगानी भएको उहाँले बताउनुभयो। शुक्रबार देशव्यापी 3वटा नयाँ फिल्म प्रदर्शनमा आएका छन्। दुई नेपाली फिल्म अग्निदहन र तेलबिसा रिलिज हुँदा हलिउडको प्रतीक्षित ग्ल्याडिएटर 2 पनि हलमा लागेको छ। अग्निदहनलाई घनश्याम लामिछानेले निर्देशन गरेका हुन्। यो मल्टी स्टार फिल्ममा प्रकाश घिमिरे, मौसे गुरुङ, अनुपमा भण्डारी, प्रतिमा तुलाचन लगायतको अभिनय रहेको छ। फिल्मले बोक्सीको नाममा महिलामाथि हुने हिंसाको कथा भन्छ। त्यस्तै तेल विसालाई शङ्कर घिमिरेले निर्देशन गरेका हुन्। सुत्केरी बुहारी स्याहार्न नेपालबाट अमेरिका पुगेकी सासूले भोग्नुपर्ने अध्यागमन अवरोध लगायतको कथावस्तु यसमा छ। यो फिल्मलाई अमेरिका, अस्ट्रेलिया, युरोपेली मुलुकमा नेपाली समुदायले भोग्नुपर्ने समस्याको कथा भनिएको छ। यसमा विपिन कार्की, वर्षा राउत, रिचा घिमिरे, बुद्धि तामाङको अभिनय रहेको छ। यस्तै ग्ल्याडिएटर 2 राइट्सली स्कट निर्देशित प्रतीक्षित हलिउड फिल्म हो। सामाजिक र पारिवारिक कथावस्तुमा बनेको फिल्मले लुसियस नामक पात्रको सङ्घर्षको कथा भन्छ। रोमको नेतृत्व गर्ने अत्याचारी सम्राटहरूले आफ्नो घर कब्जा गरेपछि लुसियम कोलोसियममा प्रवेश गर्न बाध्य छन् र रोमको महिमा फर्काउनका लागि अब उनले लडाइँ लडाउनु पर्छ। यो फिल्म सन् 2000को फिल्म ग्ल्याडिएटरको दोस्रो श्रृङ्खला हो। यसलाई ऐतिहासिक एक्सन फिल्मको जनरामा राखिएको छ। शुक्रबारदेखि नेपाली हलमा 6वटा फिल्म प्रदर्शनरत छन्। प्रदर्शकहरूले सोही अनुसार सो विभाजन गरिरहेका छन्। पूर्णबहादुरको सारङ्गीले 240 सो पाएको छ। रसो दीर्घले 80, तेलबिसाले 135, अग्निदहनले 50, ग्ल्याडिएटर 2ले 45 र भुलभुलैया 3ले 4 सो पाएको छ। नदी र खोलाहरूको पानी सुक्दै जाँदा नेपाली माछा संरक्षणमा समस्या भएको सरकारवालाले बताएका छन्। विश्व मत्स्य दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै सरकारवालाहरूले यस्तो प्रतिक्रिया दिएका हुन्। उनीहरूले पछिल्लो समय प्राकृतिक रूपमा खोला तथा नदीमा पाउने माछाहरू लोप हुँदै गएको बताएका छन्। उनीहरूले खोला तथा नदीहरूमा जलविद्युत उत्पादन लगायत पानी कटानको कारण माछाहरूको वासस्थान मासिएको बताएका छन्। त्रिभुवन विश्वविद्यालय प्राणीशास्त्र केन्द्रीय विभागका प्राध्यापक सन्तोषी श्रेष्ठले माछाहरू दिन प्रतिदिन लोप हुँदै गइरहेको बताउनुभयो। उहाँले माछाहरू लोप हुनुको प्रमुख कारण वासस्थान मासिनु रहेको बताउनुभयो। उहाँले पछिल्लो समय माछाको खोला नदीको वासस्थान मासिँदै गएको उल्लेख गर्दै नेपाली माछाहरू हुने खोला तथा नदीहरूमा पछिल्लो समय पानी नभएको बताउनुभयो। उहाँले माछाहरूको प्रजननका लागि आफ्नै वासस्थान हुने भए पनि वासस्थान बिग्रँदै गएकाले नेपाली माछा लोप हुँदै गएको बताउनुभयो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी न्याय विभागले भारतका दोस्रो धनी व्यक्ति गौतम अडानी विरुद्ध घुसखोरी र ठगीको मुद्दा दायर गरेको छ। अडानी र उनका 7 सहयोगी विरुद्ध न्युयोर्कको अदालतमा आरोपपत्र दायर गरिएको छ। यस विषयमा व्हाइट हाउसले प्रतिक्रिया दिएको छ। व्हाइट हाउसका प्रेस सेक्रेटरी करिन जिन पियरेले भनिन्, हामी यो आरोपबारे सचेत छौँ। यस विषयमा अमेरिकी सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसन र न्याय विभागले मात्र थप जानकारी दिन सक्नेछन्। उनलाई गौतम अडानी विरुद्ध लगाइएको आरोपका कारण दुई देशबीचको सम्बन्धमा हानि पुग्छ कि भनेर सोधिएको थियो। जवाफमा उनले भारत र अमेरिका बीचको सम्बन्धको आधार निकै बलियो रहेको दावी गरेकी थिइन्। गौतम अडानीले आफ्नो नवीकरणीय ऊर्जा कम्पनीका लागि 25 करोड डलर घुस दिएको आरोप लागेको छ, तर अडानी समूहले आरोप अस्वीकार गर्दै निराधार भएको दावी गर्दै आएको छ। यसैबीच केन्या सरकारले बिहिबार अदानी समूहसँग भएका सबै सम्झौता रद्द गरेको घोषणा गरेको छ, जसमा विद्युत प्रसारण र विमानस्थल विस्तार जस्ता ठूला परियोजना थिए। भारतीय उद्योगपति गौतम अडानीसहित 8 जना विरुद्ध अमेरिकामा अर्बौं रुपियाँ ठगी गरेको आरोप लागेपछि केन्या सरकारले यस्तो निर्णय गरेको हो। राष्ट्रपति विलियम रुटोले संसदमा सम्बोधन गर्दै भनेका छन्, हाम्रो सरकारले पारदर्शिता र इमान्दारिताको सिद्धान्तमा काम गर्छ र देशको छवि र हित विरुद्ध हुने सम्झौतालाई अनुमोदन गर्दैन। आफ्नो देशको नीति र मूल्य मान्यता विपरीत हुने कुनै पनि सम्झौता स्वीकार नगर्ने उनले बताएका छन्। केन्याका राष्ट्रपति रुटोले भनेका छन्, हाम्रो सहयोगी देशबाट प्राप्त जानकारीपछि जेक्रिआई विमानस्थल विस्तारसँग सम्बन्धित सम्झौता तत्काल खारेज गर्न यातायात मन्त्रालय र ऊर्जा पेट्रोलियम मन्त्रालयसँग सम्बन्धित निकायलाई निर्देशन दिएको छु। भारतीय कङ्ग्रेसको विद्यार्थी संगठन नेसनल स्टुडेन्ट युनियन अफ इन्डियाले अदानी समूहका अध्यक्ष गौतम अडानी विरुद्ध दिल्लीमा प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा एनएसयुआईका कार्यकर्ताले अदानी विरुद्ध नाराबाजी गरेका थिए। अदानीलाई गिरफ्तार गरियोस् लगायत नारा लेखेका ब्यानर पनि उनीहरूले बोकेका थिए। यसअघि पत्रकार सम्मेलन गर्दै राहुल गान्धीले पनि गौतम अदानीलाई पक्राउ गर्न माग गरेका थिए। रुसले उत्तर कोरियालाई 10 लाख ब्यारेल तेल दिएको छ। यो वर्षको मार्च यता उसले उत्तर कोरियालाई 10 लाख ब्यारेल तेल दिएको बेलायत स्थित गैर नाफामूलक अनुसन्धान समूह ओपन सोर्स सेन्टरले विश्लेषण गरेको भू उपग्रहमय तस्बिरहरूले देखाएको छ। युक्रेनमा युद्धका लागि उत्तर कोरियाले पठाएको हात हतियार सेनाको सट्टामा रुसले तेलमा भुक्तानी गरेको शीर्ष विज्ञहरू र बेलायती विदेश मन्त्री डेभिड लामीले बीबीसीलाई बताएका छन्। यसरी उत्तर कोरियालाई तेल दिनु संयुक्त राष्ट्रसङ्घ युएनको प्रतिबन्धको उल्लङ्घन हो। युएनले देशहरूलाई उत्तर कोरियालाई तेल दिनबाट रोक लगाएको छ। सानो परिणाममा भने रोक छैन। रुसको सुदूरपूर्वको तेल भण्डारमा एक दर्जनभन्दा बढी तेल बोक्न उत्तर कोरियाली ट्याङ्कर आइरहेको देखिन्छ। विगत 8 महिनामा कुल 43 पटक यस्तो भएको देखिएको छ। खुल्ला बजारमा तेल किन्न अनुमति नपाएको उत्तर कोरिया विश्वको एकमात्र देश हो। रुस युक्रेन युद्ध तेस्रो वर्षमा पुग्दा रुससँगको युद्ध पक्षधर युक्रेनीहरूको संख्या घट्दै गएर बहुमत पक्षधर शान्ति पक्षमा गएको देखिएको छ। अमेरिकाको ग्यालप पोलले गरेको सर्वेले 52% शान्तिको पक्षमा पुगेको देखिन्छ। यो सन् 2022 र 23को तुलनामा व्यापक धेरै हो। सन् 2022 फेब्रुअरीमा रुसले युक्रेनलाई हमला गर्दा युक्रेनका 73%ले युद्ध पक्षधरता देखाएका थिए। त्यो कुरा सन् 2023मा 63 तथा सन् 2024मा आएर 38% पुगेको देखिएको सर्वेले जानकारी दिएको छ। ग्ल्याप पोलले युद्धबाट लखतरण भएर धेरै युक्रेनले शान्तिपूर्ण समाधान खोजेको उल्लेख गरेको छ। अमेरिकी सर्वेबाट आएको नतिजालाई रुसी विश्व च्यानल आरटीले प्राथमिकता दिएर प्रकाशन गरेको छ। रुसी हमलापछि युक्रेनका 6 लाख हाराहारी सेना मारिएको र अरू लाखौं घाइते भएको विभिन्न मिडियाले उल्लेख गरेको छ। अहिले सैन्य जनशक्ति पूरा गर्न युक्रेनले युवाहरूलाई जबरजस्ती तान्दै भर्ती गरिरहेको भिडियो भाइरल भएका छन्। कतिसम्म भने जेलमा अपराध सजाय कटाइरहेका एचआईभी एड्स तथा क्यान्सर भएकाहरूलाई समेत सेनामा भर्ना गर्न थालिएको समाचार यत्र त्यत्र सार्वजनिक भएका छन्। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुना प्रान्तमा 3वटा यात्रुवाहक सवारी साधनमा भएको आक्रमणमा 38 जनाको ज्यान गएको छ। साथै अन्य 20 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। यो घटना कुरमको आदिवासी जिल्लामा भएको, जहाँ सिया मुस्लिमहरू बोकेका गाडीहरूलाई निशाना बनाइएको थियो। यात्रुहरू देशको पूर्वी पन्जाब प्रान्तबाट जिल्लाको पारा चिनार क्षेत्रमा जाँदै थिए। मृतक र घाइते उनीहरूमा महिला र बालबालिका समेत रहेको स्रोतले बताएको छ। घाइतेहरूलाई नजिकैको अस्पतालमा लगिएको छ। पाकिस्तानी राष्ट्रपति आसिफ अली जरदारीले आक्रमणको निन्दा गर्दै आक्रमणकारीलाई चाँडोभन्दा चाँडो पक्राउ गर्न निर्देशन दिएका छन्। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टिनीहरूको मृत्यु हुनेको संख्या 44,000 नआएको छ। विगत 24 घण्टामा इजरायली सेनाले 71 जनाको ज्यान लिएको छ। 176 जना घाइते भएका छन्, जसबाट कुल मृत्यु हुनेको संख्या 44,056 पुगेको छ। अक्टोबर सन् 2023को सुरुमा प्यालेस्टिनी इजरायली द्वन्द्व सुरु भएदेखि 1,04,268 जना घाइते भएका छन्। धेरै पीडितहरू भग्नावशेषमा फँसेका छन्।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन द्वन्द्व पश्चिमाबाट उक्साइएको बताएका छन्। रुसको विभिन्न क्षेत्रमा पश्चिमी मिसाइलहरूद्वारा आक्रमण गरेपछि द्विपक्षीय रूपमा द्वन्द्व फैलिन सक्ने बताएका छन्। रुसी राष्ट्रपतिले युक्रेन नरोकिए रुसले निर्णायक जवाब दिने चेतावनी दिएका छन्। रुसका विरुद्धमा हतियार प्रयोग गर्ने देशका विरुद्ध हतियार प्रयोग गर्ने अधिकार रुससँग रहेको उनले बताएका छन्। अन्तर्राष्ट्रिय सुरक्षा प्रणालीलाई ध्वस्त गर्ने काम रुसले नभई संयुक्त राज्य अमेरिकाले गरेको उनले बताएका छन्। शत्रुको कारबाहीका लागि रुसले नयाँ मध्यम दूरीको ब्यालिस्टिक मिसाइलको सफल परीक्षण गरेको उनले पुष्टि गरेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।